कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त ए मनु किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त ए मनु किन होला कसैको लाउँदैन।
ठाटे भामरी जाउँ, ए तिम्रो जति माया त ए विक्रम किन होला कसैको लाउँदैन। Thank you.
Wow.
सबैलाई देखाइदिनुहोस् कि विक्रमलाई म यति धेरै माया गर्छु भनेर।
म त माया सधैँ नै गरिरहेको हुन्छु नि।
अझ यतिको दर्शकबिन तपाईँले हेरिसक्नुभयो है, यो जोडी सुन्दर रहोस्, साँच्चीकै उहाँहरू दुवैजनाको माया यसरी नै अपरम्पार रहोस्। र
जब गर्छु भनेर दोहोरी साँझमा जब गर्थेँ। राति 7 बजीदेखि 11 11:30 बजीसम्म जब हुन्थ्यो दोहोरी साँझमा। त्यहाँ चाहिँ मैले आधुनिक गीत, लोकगीत, पप गीत, मादल बजाउने, प्याड बजाउने काम गर्थेँ। अनि 2074 साल भाद्र 2 गते चाहिँ म जबबाट फर्कने क्रममा बाइकमा फर्किँदै थिएँ, पानी परेको थियो। जुन रुममा पुग्ने बेलामा एक्सिडेन्ट भएको भन्नुहुन्थ्यो सबैले, मैले पनि त्यही भनिरहेको छु। तर
23 वर्षको उमेरमा भाइको यो अवस्था देख्दा निकै दुःख लागेको छ। साथै जुन साथ दिनको लागि मनु लामा आउनु भएको छ, जीवन साथी जसलाई यो अवस्थामा देख्दा पनि यति धेरै माया गर्नुभएको छ।
अलिकति होसमा आउँदाखेरि बोली पनि थिएन, हात खुट्टा पनि चलेको थिएन। अनि पछि 6-7 महिनापछि बोली आयो। अनि हात त झन् पहिला नचल्ने, अलि 8-9 महिनापछि अलिअलि हात चल्यो, औँला चलेन। अनि थेरापी गर्नलाई यता साँगा गयो, साँगामा थेरापी गरियो, 6-7 महिना बस्यो। साँखुमा घाउ थियो, घाउको अपरेसन 8 महिना लाग्यो। यस्तो बिरामीहरू 3-4 वर्ष भयो, 4-5 वर्षपछि राम्रो भएको पनि छ, 10-12 वर्ष भयो त्यस्तै पनि छ। तर तिमीले मेन हरेस नखाई आत्मबल बढाएर थेरापी गराउने, कता कता राम्रो राम्रो ठाउँ छ त्यहाँ आयुर्वेदिक चलाउने, थेरापी गराउने, त्यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्नुभएको छ। इन्डियामा राम्रो छ, त्यहाँ चाहिँ आइसी 15-20 लाख लाग्छ, त्यहाँ चाहिँ राम्रो हुनसक्छ, ग्यारेन्टी चाहिँ भन्नुभएको थिएन। जुन मलाई फोन गरेर भन्नुहुन्थ्यो 15-20 लाख आइसी लाग्छ, त्यहाँ चाहिँ यस्तो बिरामीलाई राम्रो हुनसक्छ भन्नुभएको थियो। अलिक धौधौ पर्थ्यो, जस पहिलाभन्दा अलिक सहज भएको छ अहिले चाहिँ। जुन मिडियामा आएपछि चाहिँ धेरै राम्रो भएको छ भनौँ न पहिलाभन्दा।
जस हल्का महसुस भइरहेछ अहिले, दबाईहरू पानीहरू खानालाई यताउति समस्या चाहिँ भइरहेको छैन, सहयोग गर्नुभयो।
हजुर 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 अलि हजुर अलि हजुर अलि सजिलो छ।
विशेष गरी अमेरिकाको ओहायोबाट कमला खतिवडा दिदी र उहाँको परिवारले पठाउनु भएको 30,000 रुपियाँ रकम 3जनालाई बराबर दिनुहोला भन्नुभएको थियो। 10,000 हाम्रो विक्रम सुनवार यहाँलाई सम्मान गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई म विजय दशमीको मङ्गलमय शुभकामना। तपाईँहरूले आज पठाएको रकम अझ धेरै तपाईँहरूले कमाउनुहोस्, अझ धेरै पठाउन सक्ने क्षमता चाहिँ भगवानले, दुर्गा माताले तपाईँहरूलाई दिउन्। र यो 10,000 रुपियाँ यो कमला खतिवडा दिदीले लिनुहोस् है त। के भन्न चाहनुहुन्छ यी सबै सम्पूर्ण सहयोगीदाताहरूलाई?
एकदम सर्वप्रथम त विजय दशमीको शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि मलाई मेरो अवस्था जुन हाम्रो जोडीलाई मन पराएर यति धेरै सहयोग गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हाम्रो भिडियोलाई सेयर गरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। अनि हाम्रो दुःख हेरेर, हाम्रो समस्या, हाम्रो पीडा हेरेर उहाँले सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अझै सहयोग गरिदिनु होला। जति नै हाम्रो नेपालभरि हुनुभएका, देश विदेशमा रहनुभएका सबै दाजुभाइलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त्यस्तै अलिकति आत्मबल बढेको छ, सबैको साथ सपोर्ट पाएको छु, आत्मबल अलि बढेको छ। जुन अहिले चिसोले गर्दा अलिक दुखाइ थियो, त्यो दुखाइ पनि भुल्न बाध्य नै छु।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो ल्याएर उपस्थित हुने गर्छु। यसभन्दा अगाडि ओम हस्पिटलको केस हेरिसक्नु भएको छ, साथै भर्खरै मात्रै नवलपरासीमा भएको घटना जुन श्रीमतीले श्रीमानको हत्या, यहाँहरूले यो पनि हेरिसक्नु भएको छ। र पूर्ण म काठमाडौँ आइसकेको छु र काठमाडौँ आइसकेपछि जसरी यो जोडी तपाईँले बारम्बार विभिन्न सामाजिक सञ्जालहरूमा हेरिरहनु भएको छ, विभिन्न मिडियाहरूमा हेरिरहनु भएको छ। अलिकति जस्तो यो तपाईँको जुन हुन त सबैलाई थाहा नै छ, तपाईँको धेरै सामाजिक सञ्जालहरूमा हेरिरहनु भएको छ, फेरि पनि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई चाहिँ अलिकति भनिदिनुहोस् त, तपाईँको यो अवस्था कसरी भयो र कति समय भयो लगभग?
हजुर हजुर, म चाहिँ विगत 71-72 सालदेखि पोखरा बस्थेँ। पोखरा बस्ने क्रममा सुरुमा ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज सिकेँ। अनि त्यसपछि एक महिना जति, एक दुई महिना जति म्युजिक सिकेँ। अनि जब गर्छु भनेर दोहोरी साँझमा जब गर्थेँ। राति 7 बजीदेखि 11 11:30 बजीसम्म जब हुन्थ्यो दोहोरी साँझमा। त्यहाँ चाहिँ मैले आधुनिक गीत, लोकगीत, पप गीत, मादल बजाउने, प्याड बजाउने काम गर्थेँ। अनि 2074 साल भाद्र 2 गते चाहिँ म जबबाट फर्कने क्रममा बाइकमा फर्किँदै थिएँ, पानी परेको थियो। जुन रुममा पुग्ने बेलामा एक्सिडेन्ट भएको भन्नुहुन्थ्यो सबैले, मैले पनि त्यही भनिरहेको छु। तर कोहीमा धेरै जसो मान्छेले चाहिँ जुन प्रहार गरेर एक्सिडेन्ट गराएको भन्नुहुन्थ्यो। मैले चाहिँ कसैलाई दोष पनि दिइनँ र एक्सिडेन्ट हो भनेर चित्त बुझाएर बसेँ। अनि त्यसपछि मलाई त्यहाँ एक्सिडेन्ट भएको एक घन्टापछि पुलिस आएर मलाई हस्पिटल जुन पोखराको चरक हस्पिटल लानुभयो। अनि त्यहाँ म 2-3 घन्टा आइसियुमा बसेँ। आइसियुमा बसेपछि त्यहाँ नसकेर यता न्युरो बाँसबारी न्युरोमा रिफर गरिदिनु भयो। अनि त्यहाँ अपरेसन गरियो। अपरेसन त नगर्ने भन्नुभएको थियो, अब बाँच्दैन किन अपरेसन गर्नु भन्नुभएको थियो। अनि बाबा मम्मीहरूले, गाउँको अङ्कलहरूले सबैले बाँचे नि नबाँचे नि ऋण धन चन्दा र सबै खोजेर भए पनि अपरेसन गर्ने भन्नुभयो। अनि त्यस्तो भएको 2 हप्तापछि अपरेसन गरियो। अनि अपरेसन गरेपछि मृत्युको मुखबाट पनि बाँचेँ, तर अलिकति होसमा आउँदाखेरि बोली पनि थिएन, हात खुट्टा पनि चलेको थिएन। अनि पछि 6-7 महिनापछि बोली आयो। अनि हात त झन् पहिला नचल्ने, अलि 8-9 महिनापछि अलिअलि हात चल्यो, औँला चलेन। अनि थेरापी गर्नलाई यता साँगा गयो, साँगामा थेरापी गरियो। 6-7 महिना बस्यो। साँखुमा घाउ थियो, घाउको अपरेसन 8 महिना लाग्यो। लगभग अहिले ट्याक्कै भदौको 2 गतेले 2 वर्ष पुरा भएर 3मा लाग्यो भनौँ न, यस्तो भएको चाहिँ 2 वर्ष पुरै भयो। अनि असोज भनेपछि 2 वर्ष 1 महिना भयो। अहिलेसम्म यस्तै हात खुट्टा चलेको छैन। बोली पनि थिएन पहिला, अहिले बोली आएको छु, त्यहीमा खुसी।
कति समय भयो लगभग तपाईँको बोली आएको चाहिँ?
मेरो बोली आएको भनेपछि अपरेसन जस्तै भदौमा अपरेसन गऱ्यो भने भदौ, असोज, कति, मङ्सिर, पुस, माघ, फागुन, फागुन चैततिर मेरो बोली आएको थियो। अहिले बोली आएको चाहिँ लगभग 1.5 वर्ष जति भनौँ न।
अब के छ त, डाक्टरले उपचार यसको सम्भव छ या छैन, के कति रकम लाग्छ, केही कुरा भएको छ या के छ?
हजुर, यसको चाहिँ कुनै यति रकममा यसको रोगको उपचार हुन्छ भन्ने चाहिँ भन्नुभएको छैन। जुन मैले गर्नुपर्ने ट्रिटमेन्ट गरिसकेँ। अब भनेको तिमी आफ्नो आत्मबल बढाएर दबाई खाने, मेन थेरापी गर्ने, राम्रो राम्रो थेरापिस्ट कहाँ जाने अनि थेरापी गर्ने, राम्रो हुन पनि सक्छ, नराम्रो यत्तिकै बस्न पनि सक्छ, राम्रो हुन पनि सक्छ भन्नुभएको छ। यस्तो बिरामीहरू 3-4 वर्ष भयो, 4-5 वर्षपछि राम्रो भएको पनि छ, 10-12 वर्ष भयो त्यस्तै पनि छ। तर तिमीले मेन हरेस नखाई आत्मबल बढाएर थेरापी गराउने, कता कता राम्रो राम्रो ठाउँ छ त्यहाँ आयुर्वेदिक चलाउने, थेरापी गराउने, त्यस्तो गऱ्यो भने राम्रो हुन्छ भन्नुभएको छ।
जे होस्, कतिजना चाहिँ सम्भव भएको छ। तपाईँको पनि थेरापी र आत्मबल बढायो भने सम्भावना चाहिँ छ, तर यति उति रकम लाग्छ भन्ने कुरा चाहिँ त्यति भन्नुभएको छैन।
हजुर। हजुर, त्यसको फिक्स छैन। हजुर।
जे पनि हुनसक्छ, जति पनि लाग्न सक्छ, जे पनि हुन्छ।
हजुर, जुन मैले मिडियामा आएपछि चाहिँ धेरैले भन्नुभयो यता कता इन्डिया लाने रे, इन्डियामा राम्रो छ, त्यहाँ चाहिँ आइसी 15-20 लाख लाग्छ, त्यहाँ चाहिँ राम्रो हुनसक्छ, ग्यारेन्टी चाहिँ भन्नुभएको थिएन। जुन मलाई फोन गरेर भन्नुहुन्थ्यो 15-20 लाख आइसी लाग्छ, त्यहाँ चाहिँ यस्तो बिरामीलाई राम्रो हुनसक्छ भन्नुभएको थियो। अनि कोहीले भन्नुभएको थियो यता बोर्डर साइड कता कागरभिट्टाको बोर्डर कता त्यतै बोर्डर साइडमा त्यहाँ पनि राम्रो छ भन्नुभएको थियो। तर फिक्स नभइकन मैले पाइला अगाडि चाल्न सकेको छैन।
अनि के छ त, जस्तो बाबा पनि विदेशमा हुनुहुन्छ भन्ने कुरा आयो होइन, सपोर्ट गरिरहनु भएको छ सबैले होइन, र सम्पूर्ण दर्शकहरूबाट के कस्तो सहयोग आइरहेछ, के छ?
हजुर। हजुर। हजुर, पहिला त एकदम गाह्रो थियो, बिहान बिहान बेलुका दबाई खुवाउन पनि गाह्रो थियो। जुन कमाएर खानिदिने भनेको बाबा हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेशमा अहिले त्यहीँको बसको ऋण तिर्दै त्यहीँ बस्नुभएको छ। अब एक वर्षपछि ऋण तिरी भ्याउँछु, बल्ल नेपालको ऋण तिर्न सक्छु मैले भन्नुभएको छ। जस पहिला म इन्द्रेणीमा जान्थेँ, त्यहाँबाट आएको सहयोगले नि अलिक कम हुन्थ्यो घर व्यवहार टार्नलाई। त्यो दबाई औषधि उपचारको लागि त ठिकै हुन्थ्यो, तर घरमा चार पाँचजना छौँ, खानलाई बस्न यताउति गर्नलाई अलिक धौधौ पर्थ्यो। जस पहिलाभन्दा अलिक सहज भएको छ अहिले चाहिँ, जुन मिडियामा आएपछि चाहिँ धेरै राम्रो भएको छ भनौँ न पहिलाभन्दा।
जस हल्का महसुस भइरहेछ अहिले, दबाईहरू पानीहरू खानलाई यताउति समस्या चाहिँ भइरहेको छैन, सहयोग हजुर
हजुर हजुर हजुर अलि हजुर अलि हजुर अलि सजिलो छ। अब यसको जस बुझ्दै धेरैले बुझ्नुभएको छ, यस्तो बिरामीको उपचार कहाँ हुन्छ के हुन्छ भन्दै बुझ्नुभएको छ। कहिले मेडिसिन यस्तो यस्तो गर्ने सबै बुझिराख्नु भएको छ। जस पहिलाभन्दा अहिले आफूलाई पनि म त अलिकति भनौँ न के भन्छ नि, मान्छेको के भयो भने अलिकति आत्मबल बढ्छ भन्थ्यो नि, त्यस्तै अलिकति आत्मबल बढेको छ। सबैको साथ सपोर्ट पाएको छु, आत्मबल अलिक बढेको छ। जुन अहिले चिसोले गर्दा अलिक दुखाइ थियो, त्यो दुखाइ पनि भुल्न बाध्य नै छु।
एकदमै अवश्य पनि सबैभन्दा जस्तो आत्मबल चाहिँ एकदमै बलियो बनाउनुपर्छ। यो अवश्य पनि धेरै धेरै मान्छेहरू हामीले विभिन्न ठिक नभएका रोग पनि आत्मबल र सन्तुष्टिका कारणले गर्दा ठिक भएको हामीले हेरेका छौँ होइन।
हजुर
असम्भव पनि सम्भव भइरहेको छ। र अहिले जस्तो तपाईँले यति राम्रो श्रीमती सहारा दिने, तपाईँलाई सपोर्ट गर्ने पाउनु भएको छ, सधैँ उहाँसँग हाँसी खुसी रहनुहोस्, अवश्य पनि तपाईँको पनि उपचार हुन्छ जस्तो मलाई लाग्छ। र अबको एक वर्षमा हामीले बिक्रम सुनुवार र तपाईँको श्रीमती मनु लामा चाहिँ सँगै हात समाएर हिँडेको हेर्न पाऊँ।
हजुर अवश्य।
र के छ अब तपाईँ त गीत पनि गाउनुहुन्छ अरे होइन, के छ आज चाहिँ दसैँको खुसियालीमा साथै जुन अमेरिकाबाट तपाईँलाई सहयोग रकम पठाउने कमला खतिवडा दिदी को लागि र तपाईँको प्यारी श्रीमतीको लागि चाहिँ एउटा गीत दसैँको उपहार भनिदिनुहोस् न त।
ए दसैँको उपहार,
ल मेरो
सबैजनाले मेरो श्रीमानले गीत गाएको हेर्नु होला। उहाँले चाहिँ मेरो लागि दसैँको उपहार पनि र दसैँको शुभकामना सहित मलाई एउटा गीत सुनाएर देखाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ।
दसैँको उपहार।
हजुर सुनिदिनु होला र म पनि सुन्नेछु।
हे तिमीले छोडी गयौ भने मेरो मन रुन्छ, हे तिमीले छोडी गयौ भने मेरो मन रुन्छ, ए तिमी छौ र मसँग मेरो दसैँ राम्रो हुन्छ, ढाट्या भए मरिजाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त ए मनु किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त ए मनु किन होला कसैको लाउँदैन। Thank you.
आहा, मनुलाई उहाँबाट कति मिठो ढिला कडा आयो है, होइन भन्नुहोस् त मनुजी, के छ
हो नि, हजुर हो नि।
तिमीले पनि त
तपाईँको जतिको माया त कसैको लाग्दैन अरे। ल हेर्नुहोस् त,
मलाई चाहिँ आउँदैन।
के भन्नु भनिदिनुहोस् श्रीमानलाई आज मेरो पनि तिम्रो जति बिक्रम कसैको माया लाग्दैन भन्नु।
गाइदेऊ।
के भन्नु त?
मुटु फुसे देऊ।
के थियो सल्लाहमा?
ए ल हस् है त।
ल
ल
म पनि मेरो विक्रमको लागि दसैँसहित के हो के भन्छ दसैँको गिफ्ट भन्दैछु है,
दसैँको गिफ्ट
उपहार है।
उपहार भन्दैछु।
उपहार।
ए मलाई आउँदैन कि त्यति धेरै गीत गाउनलाई। तिम्रो माया छलमल हिउँ चलेको हिउँ झै, तिम्रो माया छलमल हिउँ चलेको हिउँ झै। ए के भन्छ हौ?
ए जिन्दगी नै धितो राखी मुटु पैँचो
ए जिन्दगी नै रीति राखी, रितो राखी, रितो राखी मुटु पैँचो दिउँ झै, ठाँटे भमरी जाउँ।
धितो राखी अलि
कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त ए बिक्रम किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त ए बिक्रम किन होला कसैको लाउँदैन। Thank you.
Wow,
आहा आहा, यो त गाह्रो हुने भयो हेर्ने दर्शकहरूलाई दुईजनाको माया प्रेम देखेर साँच्चीकै है।
एकदम एकदम।
एकदमै खुसी लाग्यो। र विशेष गरी यो दसैँ आएको छ, तपाईँहरू कति दिन भयो नहाँस्नु भएको, र सुरुमा मैले कृष्ण र रूपालाई हँसाउँदा सबैले पहिलो पटक मैले नै यहाँहरूले कतिको हेर्नु भएको छ र सम्पूर्ण दर्शकले पनि एकदम कमेन्ट गर्नुभएको थियो।
हजुर
सुरुमा चाहिँ ल यो जोडीलाई हँसाइदिनु भयो है सर भन्नुभएको थियो। त्यसपछि धेरै कलाकारहरू जानुभयो, यहाँ पनि अवश्य पनि आउनुहुनेछ र साथ सपोर्ट गर्नुहुनेछ, तपाईँहरूलाई हँसाउनुहुनेछ।
हजुर
साथै म ढिला नगरिकन अमेरिकाको मिशिगन सिटीबाट दिदी कमला खतिवडाले पठाएको रकम हस्तान्तरण गर्नेछु। आज यो जोडीको पूर्ण केही सहयोग रकम आएको छ, त्यो लिएर म यहाँ आएको छु। 21 वर्षीय मोनु लामा र 23 वर्षीय विक्रम सुनवारको यो अवस्था तपाईँले हेर्नु भएको छ। निकै नै दुःखदमय यो अवस्थामा जुन 23 वर्षीय उमेरमा भाइको यो दिन तपाईँले हेरिरहनु भएको छ। अवश्य पनि साथ सपोर्ट गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यसभन्दा अगाडि कृष्ण ओलीलाई पहिलो पटक मैले नै मिडियामा लिएको थिएँ र त्यसपछि तपाईँले हेर्नु भएको छ बुद्धिमान कुँवरलाई मैले घरसम्म छोडेको छु। उहाँको सबै रकमहरू मैले जस्ताको त्यस्तै उहाँलाई सम्पूर्ण रकम पुरा भइसकेपछि उहाँको घरसम्म छोडेको छु। र यो जोडीलाई पनि म यो आग्रह गर्न चाहन्छु कि सक्दो सपोर्ट गरिदिनुहोस्। र उहाँको यो अवस्था त तपाईँले हेरिरहनु भएको छ, देखाइरहनु पर्ने जरुरी छैन जस्तो मलाई लाग्छ। र यहाँले हेरिरहनु भएको छ, साँच्चीकै 23 वर्षको उमेरमा भाइको यो अवस्था देख्दा निकै दुःख लागेको छ। साथै जुन साथ दिनको लागि मोनु लामा आउनु भएको छ, जीवन साथी जसलाई यो अवस्थामा देख्दा पनि यति धेरै माया गर्नुभएको छ, उहाँलाई साँच्चीकै सालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। दुवैजनासँगको कुराकानी म जोड्छु। घर र को को हुनुहुन्छ?
थियो, बिहे भयो। अनि अहिलेको जुन सदस्य थपेको भनेको उनी थपिछन्, त्यति नै छ। हजुर
भनेपछि सदस्य उहाँ है।
हजुर
फेरि पूर्ण एकपटक भनिदिनुहोस् त तपाईँको को को अरे, फेरि एकपटक घर र को को हुनुहुन्छ फेरि भनिदिनुहोस् त।
माइततिर।
ए मेरो माइतमा
हजुर, तपाईँको अब त माइत भयो नि त है। विक्रम भाइको सम्पूर्ण परिवारको एउटा सदस्य जोडिनु भयो तपाईँ,
हजुर,
हजुर
विक्रमले भनिसक्नु भएको छ होइन। तपाईँको माइती पक्षमा को को हुनुहुन्थ्यो
मेरो माइतीमा चाहिँ दाइ विदेश हुनुहुन्छ, दिदी इन्डियामा हुनुहुन्छ, अनि तिनवटा भाइ घरमै हुनुहुन्छ, अनि बहिनी अनि आमा बुवा।
अनि के गर्दै हुनुहुन्थ्यो अगाडि? पढ्दै हुनुहुन्थ्यो या के गरिरहनु भएको थियो, के थियो?
नै पढेँ त मैले 3 वर्ष भयो 10मा पढेर छोडिदिएको।
ए ए ए
अनि घरमा हुँदाखेरि चाहिँ कुकको ट्रेनिङ गरिरहेको थिएँ।
भनेपछि विक्रम भाइलाई मिठो मिठो खुवाउँदै हुनुहुन्छ है।
एकदम मिठो खाना,
कुक सिकिरहेको एक्स्ट्रा अलरेडी मायाको साथमा तपाईँलाई त चित्तै परेछ नि।
एकदम सुनमा सुगन्ध।
सुनमा सुगन्ध।
हजुर
भनेपछि काँक्रा मिठो मिठो थियो, हात उहाँको हातले खान पाउँदा काँक्रा चाहिँ नमिठो भए पनि मिठो लाग्यो।
एकदम काँक्राको जुन पछाडिको भाग तितो भन्छ नि, तर मलाई पनि त्यो पनि मिठो लाग्यो एकदम।
त्यो पनि मिठो लाग्यो।
हजुर
यति धेरै माया तपाईँले पाइरहनु भएको छ, यति सुन्दर हुनुहुन्छ तपाईँको श्रीमती, तपाईँ पनि यति सुन्दर हुनुहुन्छ। यो जोडीको साँच्चीकै कसैको पनि आँखा नलागोस्, मेरो चाहिँ शुभकामना यहाँहरूलाई दसैँको।
Thank you so much हजुर।
thank you so much, हजुरलाई पनि धेरै धेरै शुभकामना।
र सम्पूर्ण दर्शकहरूले तपाईँ दुईजनालाई हेरिरहनु भएको छ, यसभन्दा अगाडि पनि विभिन्न सामाजिक सञ्जालहरूमा हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले होइन।
हजुर
र के छ उहाँहरूका लागि दसैँको विशेष केही भन्न चाहनुहुन्छ?
एकदम देश तथा विदेशमा हुने दाजुभाइ दिदीबहिनी बुवा आमा इष्टमित्र सबै नेपाली दाजुभाइहरूलाई हृदयदेखि एकदम ह्याप्पी दसैँ। जहाँ रहनुहोला स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र यति नै धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु म चाहिँ विजय दशमीको।
दर्शकवृन्द, विक्रम सुनवार र मोनु तामाङ दुवैजनाको यो जोडीलाई मैले अघि पनि भनिसकेँ, दसैँको सधैँ खुसियाली रहोस्, यो जोडी सधैँ सुन्दर रहोस् र एक दोस्रालाई यसरी नै साथ दिनु। मोनुलाई पनि यो भन्न चाहन्छु कि सधैँ श्रीमानको यसरी नै ख्याल गर्नुहोला र अवश्य पनि भगवानको दया मायाले एक दिन उहाँ हिँड्न सक्नुहुनेछ र तपाईँलाई घुमाउनुहुनेछ उहाँले आफ्नै हातले डोर्याउँदै है त। र विशेष गरी अमेरिकाको ओहायोबाट कमला खतिवडा दिदी र उहाँको परिवारले पठाउनु भएको 30,000 रुपियाँ रकम 3जनालाई बराबर दिनुहोला भन्नुभएको थियो। 10,000 हाम्रो विक्रम सुनवार र अन्य दुईजनालाई 10-10 हजार भन्नुभएको छ। र यसमा उहाँका परिवार सम्पूर्ण सहयोगीदाताहरूको नाम रहेको छ। म उहाँ सबैजनाको नाम वाचन गर्न चाहन्छु। र उहाँहरू भुटनिज रिफ्युजी हुनुहुन्थ्यो, जसरी उहाँहरूले धेरै दुःख पीडा हामीले भोगेका थियौँ उहाँ बस्दा।
तर हामीलाई लाग्छ कि नेपालको माटो सधैँ याद आउँछ। हामी जुनसुकै अवस्थामा अहिले अमेरिका बसे पनि हामी यो माटोलाई भुल्न सक्दैनौँ, त्यो देशको माटोलाई भुल्न सक्दैनौँ। हुन त हामीले धेरै कठिनाइ भोग्नु परेको थियो, नेपाली जनताहरूले धेरै दुःख पनि दिनुभएको थियो, तर पनि हाम्रो नै माटो हो जस्तो लाग्छ हामीलाई। आज हामी यसो आराम छ, सुख छ, अमेरिकामा मजाले बसेका छौँ, तर पनि हामीलाई त्यो ठाउँमा भएका दुःख पीडामा रहनुभएका सम्पूर्णलाई सहयोग गर्न पाउँदा निकै खुसी लाग्छ भन्नुभएको थियो। साथै म सहयोगी दाताहरूको नाम वाचन गर्न चाहन्छु। कमला खतिवडा ले चाहिँ $50, आमा बुवा दिल्ली राम खरेल र नर्मदा खरेलले आफ्नो छोरीको पुण्यतिथिको नाममा $80 पठाउनु भएको छ। Tara Kharel Mainali $50, Ganga Kharel Subedi $20, Jamuna Kharel $15, Chandra Mishra $10, Tika Dhimal $10, Dilmaya Basnet $10, mini market Mohan सुवेदीले $76, Lila Dhakal $10 र अपरिचित एकजना बहिनी भन्नुभएको छ। Thank you so much, तपाईँ अपरिचित भए पनि $10 पठाउनु भएको छ मायाले। तपाईँले आफ्नो परिचय खुलाउन चाहनु भएन, तर पनि तपाईँको विचार महान छ, यहाँलाई सम्मान गर्न चाहन्छु। र यहाँ सम्पूर्णलाई म विजय दशमीको मङ्गलमय शुभकामना। तपाईँहरूले आज पठाएको रकम अझ धेरै तपाईँहरूले कमाउनुहोस्, अझ धेरै पठाउन सक्ने क्षमता चाहिँ भगवानले दुर्गा माताले तपाईँहरूलाई दिउन्। र यो 10,000 रुपियाँ यो कमला खतिवडा दिदीले लिनुहोस् है त। के भन्न चाहनुहुन्छ यी सबै सम्पूर्ण सहयोगी दाताहरूलाई?
एकदम सर्वप्रथम त विजय दशमीको शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि मलाई मेरो अवस्था जुन हाम्रो जोडीलाई मन पराएर यति धेरै सहयोग गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग साथ सपोर्ट दिनुहोला, अवश्य पनि म राम्रो हुन सकौँ हजुरहरूको सहयोगले भन्दै ह्याप्पी विजय दशमी भन्न चाहन्छु। Thank you.
हजुर के भन्नुहुन्छ मनोजी?
पहिला प्रथम त कमला दिदीलाई धेरै धेरै धन्यवाद अनि दसैँको शुभकामना दिन चाहन्छु उहाँको सबै फ्यामिलीलाई। अनि हाम्रो दुःख हेरेर, हाम्रो समस्या, हाम्रो पीडा हेरेर उहाँले सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अझै सहयोग गरिदिनु होला। जति नै हाम्रो नेपालभरि हुनुभएका, देश विदेशमा रहनुभएका सबै दाजुभाइलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो अवस्था र मेरो विक्रमको अवस्था हेरेर सहयोग गरिदिनु भयो, अझै सहयोग गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्नुहुन्न भने हाम्रो भिडियोलाई सेयर गरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
अवश्य पनि एकदमै तपाईँहरूको दुईजनाको जोडीलाई सुन्दर बनाउन र सपोर्ट गर्नका लागि अवश्य सपोर्ट गर्नुहुनेछ। सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यहाँ दुवैजनालाई पनि मैले फेरि पूर्ण पनि विजय दशमीको शुभकामना र सम्पूर्ण दर्शकहरूका लागि केही भन्न चाहनुहुन्छ अन्तिममा?
एकदम यसरी नै माया साथ सपोर्ट दिइराख्नुहोला, अवश्य पनि म राम्रो बन्न सकु। यदि यस्तै अवस्था भए पनि हजुरहरूको सहयोगले म एउटा नमुना बनेर हजुरहरू सामु उभिन सकु। यस्तै साथ सपोर्ट दिनुहोला र सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमामा ह्याप्पी विजय दशमी भन्न चाहन्छु।
ल एकपटक मेरो तर्फबाट तपाईँ दुवैजना को खुसियाली देख्न चाहन्छु र सम्पूर्ण दर्शकले पनि त्यही चाहनुहुन्छ। विक्रमलाई मायाले अँगालो मार्नुहोस् त, ल सबैलाई देखाइदिनुहोस् कि विक्रमलाई म यति धेरै माया गर्छु भनेर।
ल म त माया सधैँ नै गरिरहेको हुन्छु नि।
अझ यतिको दर्शकबिन तपाईँले हेरिसक्नुभयो है, यो जोडी सुन्दर रहोस्, साँच्चीकै उहाँहरू दुवैजनाको माया यसरी नै अपरम्पार रहोस् र साँच्चीकै कमला खतिवडा लगायत सम्पूर्ण उहाँको परिवारलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस् त नमस्कार।